गाउँ खाने कथा भन्छु होइन, तपाईहरुले यसको चाहिँ उत्तर कमेन्ट गर्नुहोस् है। वारी भर्याङ पारी भर्याङ बीचमा कान्छा बाउको लुते करङ, के हो यसको उत्तर?
सुन्दरताको तिमी उदाहरण हौ।
खाएर अटपट हुने हो छटपट।
चाहिँ यस्तो भइरहेछ हाम्रो होइन, टक टक।
भ्लगिङ गर्ने यस्तै।
ल hello everyone, welcome back to my YouTube channel and सम्पूर्णलाई स्वागत छ। अनि म चाहिँ आज के को भिडियो लिएर आएको छु भन्दाखेरि चाहिँ आज हामी चाहिँ फ्यामिली फ्यामिली मिलेर चाहिँ टक्क लाएर के अरे यो हटपट तपाईँहरूलाई पनि थाहा छ होला, हामी चाहिँ फर्स्ट टाइम खान लागेको होइन। त्यही भएर अब बनाइरहेको छौँ हामी चाहिँ। अनि तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ अब के कसरी तपाईँहरूले पनि यसरी छ हाम्रो चाहिँ सामग्रीहरू चाहिँ पुरै रेडी भइसकेछ। अब यहाँनिर छ पुरा यो चाहिँ हटपटकै लागि चाहिँ यो के भन्छ रेमेडीहरू भइहाल्यो होइन। यो सागहरू यो टक्क लाएर यिनीहरू सबै जति धेरै तपाईँहरूले आइटम हाल्नु सक्छ त्यति धेरै राम्रो हटपटको लागि चाहिँ होइन साथीहरू। त्यही नै छ। यो अन्डा भइहाल्यो। अनि यहाँ चाहिँ अब हरियो सागपातहरू गेडागुडीहरू सबै यो चाहिँ हामीले फ्राई गरेर राखेको। यो चाहिँ फ्राई गरेर अनि उमालेकोमा हाल्नु भनेर। अब तपाईँहरूले चाहिँ त्यो फ्राई नगरी हाल्दा पनि हुन्छ। अनि कुकम्यान चाहिँ यता हुनुहुन्छ, हाई गरिदिनु कुकम्यान। अनि आज के भन्छ हटपट बनाउनु चाहिँ कस्तो लागिरहेछ? हामी त खाने मात्रै जस्तो छ, म त यहाँ हेर्ने मात्रै मेन।
मेरो त अब पहिलो अनुभव हो, अब हेर्दै जाउँ कस्तो हुन्छ है। आश गर्छु मिठै हुन्छ होला भनेर।
तर एकदम तर मिठो होला जस्तो छ।
मिठो भएर खाइदिनु होला।
यस्तो यस्तो मासुहरू यस्तो आइटम हालेपछि के चाहिँ नमिठो होला होइन गाइज। अब यहाँ त अहिले बाँकी नै छ होइन, अब हेर्दै जाउँ, हेर्दै जानु होला सुरुदेखि अन्तिमसम्म। तपाईँहरू र्याल चाहिँ नचुहाउनु होला, फेरि हामीलाई पेट दुख्छ। यता चाहिँ एलिसा हाई गर्नु, हाई गर्नु।
सियानी सियानी।
यता चाहिँ हाम्रो दादा।
ल आज हामी हटपट चाहिँ पुरै खाएर चाहिँ एकदम छटपट हुने हो, खाएर अटपट हुने हो छटपट होइन।
हेलो जोसेफ, के छ तिम्रो खबर? हो चट्ट लाएर हामी चाहिँ दादाहरू चाहिँ खेलिरहनु भएको छ। यस्तै छ गाइज। ल हाम्रो घर पनि यस्तो छ, घरको डेकोरेसन पनि टक्क दामी छ गाइज। यो चाहिँ मैले फर्स्ट टाइमै देखाएको होला यो माथि यस्तो पनि। यो चाहिँ मेरो दादाको घर हो। अनि यो चाहिँ के अरे टक्क यसलाई के भन्छ बैठक कोठा हो। हेर्दै बसौँ बसौँ छैन त गाइज। यता पनि यस्तो छ। यो चाहिँ टक्क कोरियामा गएर टक्क कमाएर चाहिँ यो बनाउनु भएको घर हो होइन। टक्क राम्रो छैन त गाइज, तपाईँहरूले पनि त्यसरी नै बनाउनु होला।
कल गरेर हाम्रो माइजूलाई दिनु न त्यहाँ भनेर
ल गाइज, अब यो चाहिँ हटपट चाहिँ यस्तो भइरहेछ हाम्रो होइन। टक टक लाएर खाएपछि यो चाहिँ बच्चाहरूको लागि अब यो चाहिँ छुट्टै छुट्याइदिने भनेर चाहिँ पिरो सिरो केही हालेको छैन होइन गाइज। अनि लास्टमा चाहिँ यो चाउचाउहरू पनि हाल्नुपर्ने हुन्छ त्यसैमा। अनि टक्क हाम्रो चाहिँ यस्तो भइरहेछ है, हेर्दै दामी होला जस्तो छ। यस्तो छ, सबै विभिन्न प्रकार छ है गाइज। यहाँ चाहिँ
भनिदेऊ न के के छ भनेर।
यहाँ च्याउ छ, त्यसपछि साग छ, अनि बुङ्गुरको मासु, टोफू, च्याउ, अनि ससेस, कुखुराको मासु, अनि अर्को के छ यो त
सुँगुरको मासु, च्याउ, टोफू, मटर,
मटर चाहिँ होइन है साथी, मटर। अनि त्यसपछि के के छ हौ, अनि यहाँ चाउचाउ पनि छ है, चाउचाउ यहाँ पनि छ, अझै यहाँ पनि छ। यो चाहिँ करेन्ट चाउचाउ यसैमा हालेको त्यही हो। अनि पानी पनि छ है साथी। हेलो गाइजहरू, हटपट कस्तो लाग्दैछ बताउँ त?
राम्रो।
राम्रो मात्रै?
मिठो मिठो मिठो।
अनि मिठो भन्ने हो नि त है। ब्रियनलाई कस्तो लाग्यो? हो। जोसेफलाई कस्तो लाग्यो?
मिठो।
हो। अनि के छ त गाइज, ठिक छ? हो। यो पनि गाइज भनेको नि, भदाहरू भनेको नि गाइजै त हो नि, होइन त?
भदाहरू भन्नु न।
ल, हटपट खाने व्यक्तिहरू, म पनि यतातिर छु।
उहाँले चाहिँ खानु भएको छैन।
म चाहिँ अब एकछिनमा खान्छु होइन।
हटपट भोलि आउँदैन।
अहिले हुन्छ छ, ए अहिले हुन्छ हटपट, भोलि हुन्छ छटपट। लु भनिदेऊ त।
हटपट खायो भने हुन्छ हामी छटपट।
यो
छटपट।
खोइ त भनिदेऊ नि त ल, के पो रे?
चटपट आयो।
सटपट। हे, यो गाइजहरूले के के भन्नु।
लन्डनमा मेरो दाइ पल्टन चुप लागि बस्न त काटी दुला गर्छ। इन्टरमेन्ट लन्डनमा मेरो दाइ पल्टन चुप लागि बस्न त काटी दुला गर्दैन, अब चुप लागि बस्न
हटपट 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 छटपट छटपट छटपट।
हामी हटपटको प्रतीक्षामा छौँ गाइज। हटपट खानलाई यहाँ बसिरहेको जाडो भइरहेछ। अब हटपट खाएर तातो बन्नु छ।
छटपट भइरहेछ हटपट नपाएर भन्नु न।
छटपट त भएको छैन, खाएपछि अलिक छटपट हुन्छ होला।
यहाँ पनि हुनुहुन्छ मेरो दादा। आमा, झन्डै यसलाई त यहाँनिर हेर, बच्चाहरूको लडाइँ परिरहेछ। ल, टक्क हटपट चाहिँ यहाँ रेडी भइसक्यो होइन। ए, हटपट खाने।
ल, हटपट खाएर अब हुने हो छटपट।
ल। कस्तो छ त माइजू हटपट?
एकदम नाइस।
हो, टेस्ट कस्तो छ होइन?
धन्यवाद। एकदम मिठो छ। हट नामै त हटपट।
अनि भाउजूलाई कस्तो हो?
है प्रभा, केही दुःख छैन दिदी।
मिठो रहेछ त खाँदाखेरि टेस्ट।
बनाउनु मलाई भन्नु, म पकाइदिन्छु आएर।
चाइनाबाट चाहिँ पुरा चाइनिजहरू चाहिँ आएर यहाँ हटपट खाए जस्तै देखिएछ। फेरि अनुहार पनि है ठ्याक्क ठ्याक्क। अनुहार पनि फेरि चाइनिज। भाउजू, लु भाउजू नि भन्नु, भाउजू पनि भन्नु त चच गर्दै।
म भन्दैन त्यो त।
होइन, तपाईँलाई त्यस्तो नराम्रो देखेको छैन कि, टक्क यो टोपी लाएर झन् साह्रो है। सबैलाई चाङचाङ र चुङचुङ जस्तै देखिएछ है। खाने पनि फेरि त्यस्तै छ यो के अरे खाना पनि।
प्रभा, धन्यवाद, तिमीले यति भयो भने मलाई सहायता गर्यौ।
मैले त के सहायता गरेको छु र गाइस, केही सहायता गरेको छुइनँ, खानु मात्रै।
अस्ति नै
ल, म पनि खान्छु गाइस।
वानमा खिचिदिएको।
वानमा।
खोर्सानी मात्रै। हटपट खाँदा खाँदा कोहीको सिँगान आइरहेछ, कोहीलाई खोकी लागिरहेछ, यस्तै छ है।
हटपट चाहिँ साँच्चै हट्टै बनायो।
यो तर यो सुप
त्यही भएर त्यसै गाइस यो हटपट नाम राखेको छ भने अहिले आएर है कस्तो जाडो भइरहेको थियो, अहिले हट एकैछिनमा खानु बित्तिकै शरीरै
मैले एकचोटि हुनु मरेछ म त पनि यो।
त्यही भएर।
मलाई भाइ जस्तो भयो।
हामी त्यत्रो पार्टी खाएर खायौँ।
हेल्दी हो अरे के, हेल्थको हिसाबले हेर्ने हो भने चाहिँ सुप अनि यो भनेको सिर्फ ऊ मात्र बफाएको मात्र के, अब कुनै होइन ऊ मसला छैन।
यसको नाम हटपट चाहिँ किन राख्यो होला है?
हट भनेको तातो, पट भनेको भाँडा, तातो भाँडा भनेर। अब खास यो पकाउँदै खाने हो नि त, यसरी पकाउँदै खाने हो कि।
त्यो भएर चाहिँ हटपट राखेको हो क्या।
चाइनातिर।
आँसै झर्ला जस्तो हाँस पनि उठेको छ।
आँसु त होइन, सिँगान पो झर्नु।
म अघि भन्दैछु त नि।
आँसु होइन, सिँगान पो झर्न लाग्यो, तातो।
सिँगान आउँदो रहेछ क्या यो तातो भएपछि।
तातो भयो नि त।
ज्याकेटै टक्क खोल्ने बेला अवस्था आइसक्यो भाइ।
मिठो हुँदो रहेछ भाइ शान्ति। ओहो, अलिकति हालौँ न हौ, किन पुरै हाल त?
मसरुम होइन दिदी, टोफू अनि चिकन बफ मिठो भयो हालेको, अनि चिकन क्युब, त्यति हो र हालेको भने।
दामी भएछ। यो चाहिँ ऊ हो, मोमोको।
भयो अब।
होइन, खानु न, केही छैन, खानु, म यता।
अलिअलि पो टक्क टक्क लाउने हो त, खाएको खाइ गरेको त फेरि मान्छेले।
मोमो नि मिठो रहेछ है फेरि। होइन, खै ऊ जोसेफ र जोसेफको बाबाको।
वानमा खिचिदिएको।
यो के हो?
वानमा?
खोर्सानी मात्रै हो, खोर्सानी मात्रै।
म
पख्नुहोस् त, पख्नुहोस् त, कहाँ जानु लाग्नु भएको? झन् इन्ट्रेस्टिङ भिडियो त नेक्स्ट पार्टमा छ नि गाइज। त्यो भिडियो चाहिँ तपाईँहरूले अवश्य हेर्नुहोला।